ए बुढा, ए बुढा, फेरि बिहान बिहानै अघि नै रक्सी जाँड धोकेर आएको छ कि क्या?
के भन्छ यो?
लु बस तिम्रो घरमा, अब हामी हिँड्न आँटेको छोरी र म। तिमीले जतिखेर पनि जाँड रक्सी खाएर कति दुःख दिएको छौ मलाई। तिम्रो घरमा आएदेखि मैले कहिले सुख पनि पाइनँ होइन।
मैले
यसरी नै जाँड रक्सी घिचेर बसिरह, मर कि बाँच कि के के खान्छौ खाएर बस। आँखै हेर्न नसक्ने भएको छ,
को हो यो नानी?
छोरी हौ तपाईँको।
खै हो रहेछ, हो रहेछ। अनि किन कहाँबाट आएको यतिखेर यहाँ किन आएको
म मामा घर जान लागेको।
हो र?
अँ
हेत्तेरी, मामा घर के छ अरे आज? बिहे छ अरे?
होइन, तपाईँले खालि रक्सी खाएको खाइ गर्नुहुन्छ अनि।
अनि होइन, मैले रक्सी खाएर तिमीहरूको आमा छोरीमा के भयो, के चाहिँ भयो त? के भयो, के भयो, के भयो?
मेरो स्कुलको साथीले जहिले पनि मलाई जिस्काउँछ, रक्सी तेरो बाबाले खान्छ भनेर।
हो र? भनिदेऊ न त साथीहरूलाई, बाबाले रक्सी खाइसकेको होइन, सोमरस पिसेको रे, सोमरस भनेर भनिदेऊ ल है। ज्ञानी छोरीले त कुरो मिलाएर गर्न पर्यो नि त।
लाज सरम केही छैन बोल्नलाई अझ।
कट्टु सुरार पोइन्ट लगाइएको छ, के को लाज त बुढी, के लाज छ त?
त्यही
नाङ्गै हिँड्ने छैन म, हल्का तुच्छ हानेको त हो नि।
त लुगा लाउँदैमा लाज सरम ढाकिहाल्छ होइन, इज्जत हुँदैन। यति लाठे छोरी भइसकी।
मैले छोरीलाई के छोरी होइन भनेको छ र रक्सी खाएर?
अब त छोरीको पनि साथीभाइको अगाडि उसलाई पनि लाज हुन्छ, यति ठुली छोरी भइसकी, एउटा छोरो जन्माउला भनेको थियो। जतिखेर पनि जाँड रक्सी घिचेको छ, जतिखेर पनि जाँड रक्सी घिचेको छ, 24 घन्टा।
रक्सी खाएर चाहिँ छोरो जन्मिँदैन,
जन्मियो नि त, जन्मियो त, यत्रो 12-13 वर्षको छोरी हुन्जेलसम्म अब जन्मिरहेछ त छोरो।
जन्मिन्छ होला नि त। अब रक्सी खायो भन्दैमा चान्सै दिँदैन भने कसरी चाहिँ हुन्छ त? चान्स दिएको अनि छोरो पनि हुन्छ, छोरीलाई साथी एउटा हुन्थ्यो भाइ। अब के भन्दा हेला गर्छ, जाँड खायो भन्दैमा ल्याङ ल्याङ गरेको छु, दिन मन लाग्छ, टेन्सन हुन्छ, टेन्सन पिर लाग्छ, के अन्त यस्तै हो जिन्दगानी होइन। बेरोजगारी भएपछि यस्तै हो, अलिकति दिनै पर्यो। अब तिमी त्यतैमा चिन्ता नगर न, छोरो पाउला नि त मोड मिलाएर, त्यसो नभन न म। अनि तिमी मामु घर नजाऊ छोरी, आज यतै बस है, बाबासँग बस।
जान्छु, तपाईँले मम्मीलाई खालि दुख दिनुहुन्छ।
तेरो मम्मीले पनि त बाउले खायो भन्दैमा खालि ल्याङ ल्याङ दिएको दिए गर्छ, मलाई गाली भर्या गरे गर्छ त, अनि म के गर्नु त?
ल ल, यस्ता जडियाको कुरा नसुन, हिँड हामी जानुपर्छ।
ल बाबा, हामी गयौँ है।
बस।
जाने भए जाऊ न त जाऊ, तर फर्केर चाहिँ नआउने फेरि।
ए हो र, किन आउनु पर्यो त यस्तो जडियाको घरमा म?
हो ठिकै छ, नआउने भए नआऊ।
अब सिधै अदालतमा भेट हुन्छ, उतै म डिभोर्स सिभोर्स दिन्छु, उतै आउनु।
अब अदालतमा रक्सी पाउँछ?
झ्याम झ्याम हानिदिनु जस्तो रिस उठेर आउँछ, जतिखेर पनि जाँड रक्सी, जतिखेर पनि जाँड रक्सी, केही अलिकति इज्जतको नि केही ख्याल छैन।
लु हान, लु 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 हान्दा, लु लु हान्दा, लु लु हान्दा।
तल्लो घर माथिल्लो घर छरछिमेकीले के भन्लान् भन्नु नि छैन।
मलाई छर्लमिले खुवाएको हो, मैले आफैले खाएको हो, मलाई अरूले दिएको हो पैसा, म आफ्नै पैसाले खाएको हो।
देखिस् त झम्टेको
बाल छैन नि होइन त?
आँखै खोल्न नसक्ने गरी चाहिँ के साह्रो खाएको है खाना पनि।
लु त लु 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 हान्दा, मैले खाएँ त के भयो? तिमीले त खुवाइदिएनौ होला मलाई।
सम्पत्ति त हाम्रै सिद्धिरहेको छ त, यो छोरीको स्कुलको फी नतिरेको कति महिना भयो? हँ,
तिराउँला नि बिस्तारी, टुच्च हानेर रिल्याक्समा हुन देऊ न छोरी। बस, किन उभियो कि बस मेरो प्यारी छोरी, कति ज्ञानी छिन् मेरो छोरी, बस।
अझै लाज सरम नपर राम्रै,
त धेर नगर है, प्यार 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 नगर मेरो छेउमा।
त्यही स्कुलको बाटोमा रक्सी खाएर मात्रै नि
त धेरै पोथी बास्ने बासे जस्तो क्वार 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 नगर न। किन क्वार क्वार गरे कि तैँले?
भाले बासेर गऱ्यौ नि त अनि यहाँ यत्रो।
पिए त पिए, मैले पिएँ, के भयो त? कति आनन्द आउँछ। तैँले पिउँछेस् एक गिलास पिउँ त, कम्ती मजा आउँछ। आया हो, स्वर्गै पुगे जस्तो हुन्छ बुढी। पिउँछेस् एक गिलास हान्न त टुच्च, बुढाबुढी मिलेर टक्क खाउँला अनि ठिकै छ नि त, त्यसपछि हुन्छ नि त छोरी।
नकराउ है, नकराउ, धेरै नकराउ। तिमीले पिउ, के के पिउनु छ?
अनि छोरीले के के खायो? खायो भात मात्रै, तरकारी दिनु यसले दिँदा हजुर।
भात खायो दिनुभयो। होइन, दिउँसै सुत्नुहुन्छ त, पाँच छ पत्तर खानु भएको थियो क्या हो।
कस्तो हल्का दुई चार बोतल गयो होला छोरी, के गर्नु, खान्छ तिमी पनि टुच्च पारेर है।
मम्मीलाई दुःख नदिनु है धेरै।
मैले अलिकति समरस लिएर आएको छु यहाँ, खाने हो?
खालि जाँड रक्सी खाएको छ, खालि जाँड रक्सी खाएको छ, अझ बोतल बोतलमा बोकेर ल्याउने ठुच्च र सुच्च भन्दै छोरीको अगाडि।
त्यसो नगर, त्यसो नगर न, कस्तो ल्याङ ल्याङ गर्छ, कम्ती मिठो छ।
मर्छ मर्छ अब तेरो बाउ मर्छ।
आहा खानु दाइ,
थुक्क।
स्वर्गै पुगे जस्तो। तिमी नि खान्छौ? खाऊ त खाइदियो खाइदियो।
अँ खान्छु, ल्याउ खाइदिउँ। नचाहिँदो जाँड रक्सी, जतिखेर नि जाँड रक्सी, जतिखेर नि जाँड रक्सी।
यहाँ बस, यहाँ बस तिमी र तिमी यहाँ बस।
यही जाँड रक्सीको कारणले यो घर छोडेर जान खोज्दैछु म, त्यही जाँड रक्सी तिमी मेरो अगाडि खाएर बस्छौ फेरि।
जाँडसीले तिम्रो लोखाट्यो त, लोखाट्यो न। कस्तो रहेछौ तिमी। जाँडसीले के गर्छ?
अब सबै सबै थोक यही जाँड रक्सी होला नि अब।
कति आनन्द फिल आउँछ, कम्ती मजा आउँदैन। ओहो हो, स्वर्गै पुगे जस्तो लाग्छ। तिमी पनि अलिकति आनन्द
बढी नबोल है, बढी नबोल, मलाई धेरै रिस उठिसक्यो कि।
गर रक्सी तिमी पनि खाऊ अलिकति, अनिखेर कुरा गरौँला दुईजना, भरे खाना पकाएर खाउँला होइन छोरी? तिमी पनि हान्छौ अलिकति खाना नि त, बाबालाई साथी हुन्छ अलिकति। छोरा नभएर के भयो, छोरीले नि साथ दिनु भइहाल्छ। तुच्छ एक गिलास मात्रै खाने
म तपाईँ जस्तो होइन के।
खाने हो त, खाऊ खाऊ अलिकति। ज्ञानी छोरीले बाउलाई साथ दिँदैन त। यो त चोथाले भइहाल्यो, यसले खालि न्याङ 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 गरे गरे गर्छ, हँसुरिया छ बसिया छ। अनि मैले यति खाएँ, एक गिलास खायो भने ल्याङ ल्याङ गऱ्यो, न त्यसले पैसा दिन्छ न के गर्छ। अब बस बाबा छोरी हान्नु बस, अलिकति बाँकी होला।
बस बस बस, तेरो बाउसँग बस त्यहाँ, बस त्यहाँ।
हान्छेस् त दे नि त, अलिकति खाऊ न त, तिमी कस्तो मिठो छ। हेर मुख हेर्दा त पुरा थुक्नी लिएर बसिरहेको छु। खाना खाऊ
अँ अँ थुक्नी लिएर बसेको छु, यही रक्सीको लागि थुक्नी लिएर बसेको छु नि म।
ए छोरी, मम्मीलाई खाऊ भन्न अलिकति, भन न, मेरो ज्ञानी छोरी भन्छु होइन, भन कस्तो मिठो छ।
अँ कतिचोटि फालिदिनु के भुइँको यो थुकेको थुक चाटे चाटेको छ जतिखेर पनि।
खानु हुँदैन यस्तो रक्सीहरू, बिमारी हुन्छ।
के हुन्छ रक्सीले? आनन्द आउँछ। खै म भएको छैन त, आनन्दै छु होइन। के छ त तिम्रो खबर?
झडिया यत्रो वर्षसम्म कति दुःख गरेँ, यत्रो नानी हुन्जेलसम्म यही जाँड रक्सी खाँदा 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 पनि मैले कहिल्यै केही गर्दा पनि मैले सुधार्न पनि सकिनँ होइन।
ए तेरिका बस न, कति बासेको क्या, कति बासेको तिमी
यस्तो बिग्रेको मान्छे केही गर्दा नसुध्रिँदो रहेछ। यही हो स्वास्नी, अब सबै थोक यही हो, छोराछोरी नि यही हो, स्वास्नी नि यही हो। यही अँगालेर हालेर सुत्नु भरेदेखि
यो खाएपछि अप्पामा यो कम्ती मजा आउँछ झन्, स्वर्गै पुगे जस्तो लाग्छ।
अलिकति बुद्धि भएको भए त यति भन्दा यसरी स्वास्नी र छोरी हिँड्न खोज्दा त अलिकति दया माया जाग्नु पर्ने नि।
बस न कति प्याक प्याक रक्सी खाने मान्छे अपराधी हुन्छ र?
पापी काहीँ नभएको अपराधी। जहाँ रक्सी भएनपछि
कति आनन्द आउँछ रक्सीले। तिमी चाखेर हेर न एकपल्ट, तिमीलाई थाहा भइहाल्छ नि यसको महत्त्व कति छ भनेर। दुनियाँले कम्ती रिल्याक्स आनन्द लिन्छन् यसैबाट त हो नि। आमामामा छोरी, अनि छोरी बाबासँग छोरी बस न तिमी, बस
केही गर्दा सक्दा पनि सकिनँ। लु हिँड हिँड छोरी हिँड जाउँ, यसको घरमा बस्नु परेको छैन यो जडियाको घरमा अत्याचार
बस्नु
न बस बस न बुढी बस्ने कहाँ जान्ला, बस न हत्तेरीका बस न यहाँ कहाँ जाउँ अरे।
गर्ने। ल ल ल बस, ल ल बस, तिमी घरमा बसिरह, नछौ है मलाई नछौ, छुनु पर्दैन। ल त्यहाँदेखि तिमी यहीँ थन्केर बस न, यहीँ थन्केर बस, हो त्यहाँ थन्केर बस, त्यहीँनिर सुतेर बस। मरे नि मर, रक्सी घिच कि विष घिच कि कुकुरको गुमुत ल्याएर घिच कि जे जे खान्छौ त्यही खाऊ।
मलाई छोडेर नजाऊ न,
ल गयौँ बाबा, ल जाउँ।
ल बस।
मलाई छोडेर कहाँ जानु लाग्यो तिमी, कहाँ जानु लाग्यो?